हामी समक्ष अझै पनि केही कार्यक्रम बाँकी नै छ।
विशेष गरेर यो 80औँ स्वतन्त्रता दिवस जुन यहाँ 2 तारिकदेखि सुरु गरिएको थियो र आज यो समापन कार्यक्रम अब एकदमै भव्यताको साथ अनि पुरै भिडभाडको साथमा है, यो एकदमै राम्रोसँगले सम्पन्न भयो। र विशेष गरेर अब यहाँ अब पब्लिकको एकदमै ज्यादा ग्यादरिङ थियो है, अनि गाडीको एकदमै ज्यादा भिडभाड थियो, अनि कार्यक्रमहरू नै एकदमै राम्रोसँगले भयो, एकदमै सुचारू रूपले सम्पन्न भयो। विशेष गरेर अब हाम्रो अर्गनाइजिङ कमिटीलाई सबैभन्दा ठुलो श्रेय जान्छ। म त एउटा चिफ प्याट्रन मात्रै भएर म सधैँभरि एटेन्ड हुनु त पाइनँ, तर अब सम्पूर्ण यो जिम्मेवारी चाहिँ अब कमिटीले नै निभाएको छ है। यो विशेष गरेर यहाँहरूलाई नै म धेरै धेरै अब बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, हामी आइडिसिसी सदाम मल्ली क्षेत्र सदामबाट योपालिको स्वतन्त्रता दिवसको 1 तारिकदेखि हाम्रो यो 15 तारिकसम्मको हाम्रो 15 दिने कार्यक्रम भव्यताको साथ भइसकेको छ भनेदेखि यसको विशेष एमएलए च्यालेन्ज कप भनेर हामीले 15 अगस्तमा विशेष एउटा हामीले फुटबल खेलाउँदै थियौँ। यो फुटबल चाहिँ एमएलए च्यालेन्ज कप चाहिँ थर्ड एडिसन हो। यो थर्ड एडिसन चाहिँ योपालि सदाम जिपियुको भारमा परेको थियो र आज 15 अगस्तको दिन कालिम्पोङ ल्यान्जिङ भर्सेस आरएसए दार्जिलिङ माझमा भिडन्त भएको थियो भने आरएसए दार्जिलिङले 2 गोल गरेर, आज 3 गोल गरेर यो आजको फाइनल खेल उहाँहरूले हत्याउन सफल भएको छ भनेदेखि यसपालिको यो कार्यक्रम निकै भव्यताको साथ हामीले मनाउन सफल भयौँ है। र हाम्रो यसको श्रेय जान्छ हाम्रो चिफ प्याट्रन, हाम्रो एमएलए साहब, क्षेत्र विधायक हाम्रो एनबी प्रधान सरलाई, सँगसँगै हाम्रो अर्गनाइजिङ कमिटी, साथसाथै हाम्रो गभर्निङ बडी छ। यो सँगसँगै हामीलाई सम्पूर्ण मल्ली क्षेत्रवासीले, विभिन्न स्कुलले है, स्कुल, सिनियर सेकेन्ड्री स्कुल भयो, सेकेन्ड्री स्कुल भयो, त्यहाँदेखि लिएर तपाईँको अब जुनियर हाई स्कुल, त्यहाँदेखि प्राइमेरी स्कुलदेखि लिएर अफिसहरू, धेरै धेरै इन्डिभिजुअलहरूले हामीलाई यो कार्यक्रम सफल बनाउन लागि उहाँहरूले सहायता गरिदिनु भएको छ र उहाँहरू सम्पूर्णलाई हामी आइडिसिसीको तर्फबाट उहाँहरू सम्पूर्ण जसले पनि अब यहाँनिर सानो सानो चिया बाँड्नेदेखि लिएर है, यो ग्राउन्ड बनाउनेदेखि लिएर अब ग्राउन्ड मेन्टेनेन्सकोदेखि धेरै धेरै सबैले जतिले पनि सघाउनु भएको छ, हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई हामी आइडिसिसीको तर्फबाट साथसाथै यो एमएलए च्यालेन्ज कप अर्गनाइजिङ कमिटीको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।